The waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me. You can make me move. Can make me so alive. Make it last forever. Stop in time. Yeah, I'm surrendering. Hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move.
Hello and namaste everyone. Good morning from city of Seven Lakes, Pokhara. आज डिसेम्बर 28, अहिले 6:52 भएको छ। म चाहिँ यहाँ टुरिस्ट बस पार्कमा छु। अनि आजको हाम्रो यस यात्रा भने चाहिँ पोखराबाट काठमाडौँसम्मको रहनेछ। अब हामी यहाँ सरर एकचोटि बसहरू चाहिँ हेरौँ। यहाँनिर एउटा भोल्भो क्रुजर भन्ने छ। सबै यो काठमाडौँ छुट्ने बसहरू हो अहिले यो मर्निङ बसेसहरू। अनि यहाँनिर बानिया रहेको छ, हाम्रो बानिया। यहाँनिर हाम्रो ग्लोबल भ्याकेसनको रहेको छ। यहाँनिर तहल्काको, यहाँनिर स्विफ्ट होलिडेजको पोखरा लुम्बिनी रहेको छ। आज चाहिँ हामी चाहिँ रेनबो ट्राभल्समा चाहिँ काठमाडौँ पोखराबाट काठमाडौँको यात्रा तय गर्न गइरहेका छौँ। म हजुरहरूलाई सरर यहाँ भएको बस देखाउँछु। यहाँनिर देश दर्शन छ। बसहरूभन्दा नि यहाँ एउटा फेसिनेटिङ कुरा देखेँ मैले। This is how Pokhara welcomes you. यहाँनिर स्विफ्ट होलिडेज रहेको छ। त्यस्तै यहाँनिर हाम्रो न्यु रोड ट्राभल्सको रहेको छ। यहाँनिर भने ओपन भिजिटको रहेको छ, सायद यो डे सर्भिस हुनुपर्छ। र यहाँ चाहिँ हामीले पोखरा ग्रेहाउन्डको देख्न सक्दछौँ। र आज भने चाहिँ हामी यो ग्रिन कलरको बसमा रेनबो एडभेन्चरमा हाम्रो यात्रा रहनेछ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भनेर आशा गर्दछु म। यहाँनिर हाम्रो रिलायबल रहेको छ। त्यस्तै यहाँनिर हाम्रो सुप्रिम टुर्स रहेको छ। यतापट्टि हामीले तहल्का देख्न सक्दछौँ, काठमाडौँ पोखरा काठमाडौँ भक्तपुर। त्यस्तै यहाँ चाहिँ यो साइडमा चाहिँ हामीले चितवन जाने बसेसहरू देख्न सक्दछौँ। अहिले चाहिँ 6:54 भएको छ, सायद 7:30 बजे छुट्ने होला बस। गाडी रेडी हुँदैछ निस्किनको लागि। एकचोटि म तपाईँहरूलाई सडक र गाडीको ओभरभ्यू देखाउँछु। गाडी चाहिँ यस्तो रहेको छ। यो चाहिँ लामो देखिन्छ यो गाडी चाहिँ। यो चाहिँ 2x1 sofa seater हो र भित्र चाहिँ कस्तो देखिन्छ भनेर म हजुरहरूलाई यसको लुक्स देखाउँछु है। मेरो A1 होला।
क्याबिन यस प्रकारको रहेको छ र आज चाहिँ हामी यो सिटमा बसेर यात्रा गर्नेछौँ। यो चाहिँ लग्जरी 2x1 को सोफा सिटर रहेको छ। हजुरहरूले डस्टबिन पनि पाउन सक्नुहुनेछ। त्यस्तै गरी हरेक सिटमा हजुरहरूलाई कप होल्डर पनि दिएको छ। यसमा पछाडि पनि इनफ लेग स्पेस रहेछ यसमा। यो अलि अँध्यारो भएर अहिले खासै देखिएको छैन। र यसमा पाउने एमिनिटिजहरू चाहिँ के के हो, म हजुरहरूलाई देखाउँछु। मेरो सिट यो रहेको छ। यसमा हजुरहरूले कप होल्डर पाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ सिट बेल्ट पनि दिएको छ। यसमा चाहिँ हजुरहरूले बटनबाट चाहिँ यो सिटहरू फोल्डिङ गर्न सक्नुहुनेछ। यसरी बटन थिचेपछि चाहिँ सिट रिक्लाइन हुन्छ। त्यस्तै गरी अगाडि लिएर आउनलाई यहाँ बटन रहेको छ र यहाँ हजुरहरूले चार्जिङ पोर्ट पनि देख्न सक्नुहुनेछ हरेक सिटमा। राम्रो रिलायबल बस रहेको छ। बस चाहिँ 7:45 को रहेछ अनि it's 7:43। अब निस्किने तर्खरमा छ बस। So here is our bus for today. It's 7:54. हामीले चाहिँ अहिले टुरिस्ट बस पार्क छोडिसक्यौँ। हामी यहाँबाट निस्किसकेका छौँ। It's 8 AM. हामी पृथ्वी चोक आइसकेका छौँ।
चेक तिमीले देऊ।
यहाँनिर वीरगञ्ज काठमाडौँ जाने बसहरू देख्न सक्छौँ।
एकैछिन है त, म फिर्ता दिन्छु हजुरलाई।
अहिले चाहिँ हामी विजयपुर खोला आइपुग्न लागेका छौँ। यहाँ चाहिँ हामीले विभिन्न बसहरू पार्क गरेको देख्न सक्छौँ। हामी विजयपुर खोला आइपुग्यौँ। So here is first spotting for the day. यो चाहिँ सायद तहल्का ट्राभल्सको हुनुपर्छ, वालिङ काकडभिट्टा। अहिले चाहिँ हामी तालचोक आइपुगेका छौँ। यदि हजुरहरू अल्टरनेट रुट यहाँबाट दमौली निस्किन खोज्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू यहाँबाट छिरेर पनि जान सक्नुहुन्छ। यो बाटो चाहिँ अलि राम्रो छ, अलिकति न्यारो त छ, तर यदि हजुरहरू आफ्नो प्राइभेट कार अथवा बाइकमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले त्यो रुट पनि लिन सक्नुहुन्छ। यहाँनिर रिलायबल इन्टरनेसनल ट्राभल्स एन्ड टुर्सको बस रहेको छ। म लास्ट टाइम चाहिँ यो बसमा पनि ट्राभल गरेको थिएँ। यसको पनि डे र नाइट सर्भिसेसहरू दुइटै छ। So here is second spotting for the day, सुन्दर बिहानीको काकडभिट्टा पोखरा नाइट सर्भिस। यो बस चाहिँ पहिला काठमाडौँ काकडभिट्टा चल्थ्यो र अहिले चाहिँ काकडभिट्टा पोखरा चलिरहेको छ।
अहिले चाहिँ बस तालचोकबाट हिँडिसकेको छ र बसले चाहिँ स्पिड गेन गरिसकेको छ। अब enjoy some of the highway views, guys. VIP Jagadamba Travel spotted. Just check out the view, guys. हरियो डाँडाकाँडा, foggy weather, what a vibe नि, होइन? अहिले चाहिँ हामी ठ्याक्कै दमौलीको चाइना पुल आइपुगेका छौँ र यहाँ चाहिँ के विश्वास छ भन्दा यदि हजुरहरू सास रोकेर यो पुल पार गर्न सक्नुभयो भने चाहिँ हजुरहरूको मनको कामना पुरा हुनेछ भनेर विश्वास छ। So next time when you travel this highway, don't forget to try it out, guys. अहिले चाहिँ मुगलिङ पोखरा हाइवे एक्सपान्सन प्रोजेक्ट चलिरहेको छ, त्यसैको लागि चाहिँ यहाँ अर्को पुल निर्माण गरिँदैछ। यो देखिरहेको बजार चाहिँ दमौली बजार हो र हजुरहरूले यहाँबाट लेफ्ट लिनुभयो भने पनि हजुरहरू पोखरा पुग्न सक्नुहुन्छ। यो चाहिँ मेन हाइवेको अल्टरनेट रुट हो पोखरा पुग्नको निम्ति। Global Vacation and MNS Adventure spotted. So here is first stop for the day. यो लेफ्टको रेनबो चाहिँ पोखरा चितवन हो भने यो राइटको रेनबो चाहिँ पोखरा काठमाडौँ सर्भिस हो। अहिले चाहिँ हामी ठ्याक्क दमौलीभन्दा अलिकति माथि कमलबारी भन्ने ठाउँमा छौँ र यो रेनबो एडभेन्चर चाहिँ सधैँ यहीँ नै रोक्ने गर्छ। अहिले यहाँको वेदर चाहिँ अलिकति धुम्म परेको जस्तो छ र प्रायः दमौलीतिर चाहिँ 1-2 बजीसम्म पनि घाम लाग्दैन, यस्तै नै रहन्छ जाडोमा वेदर। यहाँ हामीले न्यु रोड ट्राभल्सको बस पनि देख्न सक्दछौँ। यो पनि पोखरा काठमाडौँ सर्भिस हो, 2x2 sofa seater. र अहिले हामी यो रोकेको रेस्टुरेन्टको नाम चाहिँ Himalaya Tourist Kitchen Restaurant and Bar रहेको छ, जुन चाहिँ कमलबारीमा छ। मैले चाहिँ यहाँ चिकन खाना सेट खाएँ, which costed me rupees 400। Food चाहिँ एभरेज नै थियो। हामीले चाहिँ भर्खरै खाना खाएर सिद्धायौँ अनि यहाँ चाहिँ बस हल्ट, हामी जाने बस यो। एकदमै ग्लुमी वेदर रहेको छ यहाँ। अहिले चाहिँ हामी खाना खाएर कमलबारीबाट हिँडिसकेका छौँ र छिर्काने भन्ने ठाउँमा आइपुगेका छौँ।
यो ठाउँ चाहिँ डुम्रे र दमौलीको बिचमा पर्ने गर्दछ र यहाँ चाहिँ अझै पनि डाँडाहरू काटिँदैछ र सडक विस्तारको काम भइरहेको छ। त्यसै कारणले गर्दा बाटो केही अप्ठ्यारो र अफ रोड छ। विशेष गरी हजुरहरू बाइकमा हिँड्दा चाहिँ ध्यानपूर्वक हिँड्नुहोला, किन भन्दा यहाँ चाहिँ बाटो अलिकति चिप्लो रहने गर्दछ। अहिले चाहिँ मैले यो भिडियोको ओरिजिनल साउन्डलाई म्युट गरेको छु र यो चाहिँ भोइस ओभर गरेको छु, किन भन्दा चाहिँ बसमा लाउड म्युजिक बजिरहेको थियो र कपिराइट लाग्ने सम्भावना भएको कारणले गर्दा चाहिँ मैले साउन्ड म्युट गरेको छु। अब let's enjoy some of the beautiful highway clips of Mugling Pokhara four lane highway है त। Old Sakura Holidays spotted. यो चाहिँ सकुरा होलिडेजको इनिसियल फेजको बस हो र अहिले पनि सर्भिसमा रहेछ पोखरा भैरहवा। अहिले it's around 11 AM अनि हामी डुम्रे बजार आइपुगेका छौँ। र हजुरहरू यदि यहाँबाट लेफ्ट लिनुभयो भने चाहिँ पोखराबाट आउँदा चाहिँ लेफ्ट र काठमाडौँबाट आउँदा चाहिँ राइट लिनुभयो भने चाहिँ हजुरहरू चाहिँ यहाँबाट लमजुङ, बेसीसहर र स्पेसल्ली अहिलेको एकदमै फेमस ट्रेकिङ रुट तिलिचो जानलाई अथवा मनाङ जानलाई चाहिँ यो रुट हजुरहरूले लिनुपर्ने हुनेछ। लौ न नि, कसरी कपाल ताने होला है। अहिले चाहिँ हामी डुम्रे बजारभन्दा अलिकति अगाडि आइसकेका छौँ र यदि हामीले यहाँबाट राइट लिग्यो भने चाहिँ हामी बन्दीपुर केबल कार स्टेसन पुग्न सक्दछौँ र त्यहाँबाट चाहिँ हामी सरर केबल कारमा चढेर बन्दीपुर घुम्न सक्दछौँ। हामी भर्खरै आँबुखैरेनी बजार क्रस भइसकेका छौँ र यो हाम्रो दाहिने साइडमा रहेको चाहिँ ऐना पहरा हो र रिसेन्ट डेजमा चाहिँ यो ठाउँ निकै प्रसिद्ध भइरहेको छ। हजुरहरू पनि यो बाटो भएर हिँड्नुहुँदा पस्न नबिर्सिनुहोला। र नेक्स्ट बस स्पटिङ, यहाँनिर हामीले सुर्खेत एयर बस देख्न सक्दछौँ। सुर्खेत काठमाडौँ, सायद यो रिजर्भमा यता पोखरा आएको हुनुपर्दछ। र अहिले सुर्खेतबाट भिडियो हेर्नुहुने सम्पूर्णमा धेरै माया अनि मिठो सम्झना है त। Now it's time to enjoy the majestic view of this beautiful natural beauty.
अग्ला अग्ला ढपक्क रुखले ढाकेका डाँडापाखाहरू, तल कलकल बगिरहेको ती सङ्लो पानी, पारिपट्टि भित्तामा हेर्दा गुडिरहेका ती ससाना गाडीहरू, आहा, यस्तो मनोरम दृश्य देख्दा कसको मन लोभिँदैन होला र हजुर। अहिले चाहिँ हामी ठ्याक्कै मुगलिङको पुल आइपुगेका छौँ र यो पारिपट्टि देखिएको पुल चाहिँ मुगलिङको पुरानो पुल हो भने यो अहिले हामी गइरहेको पुल चाहिँ नयाँ पुल हो र यो माथि देखिरहेको बाटो भने मुगलिङ नारायणगढ सडक खण्ड हो। Next bus spotted, Yeti Adventure Tours and Travels, Kathmandu Pokhara daily day services. अहिले यो हजुरहरूले देखिरहनु भएको बजार चाहिँ मुगलिङ बजार हो र यहाँबाट यदि हामी दाहिने लाग्यो भने चाहिँ हामी नारायणघाटतर्फ पुग्ने गर्दछौँ। यो टाढेबाट देखिरहेको बस चाहिँ स्वयम्भू मञ्जुश्री यातायात हो र यो चाहिँ काठमाडौँबाट दिल्लीको लागि चल्ने गर्दछ र मलाई जहाँसम्म लाग्छ यो बस चाहिँ टाटाको नयाँ BS6 model हो। यदि हजुरहरूलाई यसको बारेमा जानकारी छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। यस स्वयम्भू मञ्जुश्री यातायातको हेड अफिस चाहिँ स्वयम्भूमा रहेको छ र यदि हजुरहरू पनि काठमाडौँबाट न्यू दिल्ली जानु पर्यो भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब भने it's time for some Paschim bus spotting. Shreya Holidays, Kathmandu Bhairahawa Delhi day service. Sakura Holidays, Kathmandu Lumbini daily day and night services. New Road Deluxe, Kathmandu Pokhara daily day services. Pratigya Discovery, Kathmandu Bhairahawa daily day and night services. Bhairav Darshan AC, Kathmandu Bhairahawa daily day services. Evergreen Holidays, Kathmandu Bhairahawa daily day services. Syangja Gandaki AC, Kathmandu Waling daily day and night services. Kasthamandap Holidays, Kathmandu Bhairahawa daily day services. Global Vacation Tours and Travels, Kathmandu Pokhara daily day services. Sismahal AC, Kathmandu Bhairahawa daily day service. Pokhara Greyhound Air Bus, Kathmandu Pokhara daily day and night services. Agni AC Deluxe, Kathmandu Pokhara daily day service. हाम्रो अगाडि रहेको छ पूर्वको शान मकालु यातायात र पहिलाको दिनहरूमा चाहिँ एकदमै राज गरेको यातायात हो पूर्वमा। र सुन्नमा आएअनुसार चाहिँ यिनीहरूको स्पिड चाहिँ यति धेरै हुन्थ्यो अरे कि ट्रक टिप्परहरू पनि सबै साइड लाग्थ्यो अरे। अब यो कतिको सत्य हो त थाहा छैन। यदि हजुरहरूलाई यसको बारेमा केही जानकारी छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी ठ्याक्कै कुरिन्टार आइपुगेका छौँ र यहाँ चाहिँ लामो जाम परेको छ। नेक्स्ट बस स्पटेड, जय माता दी AC, Krishnanagar Kathmandu daily day service.
Next bus spotted, Reliable International Travel, Kathmandu Pokhara daily day and night services. So here we can spot two beauties in a single frame. यहाँनिर काठमाडौँ पोखरा चल्ने सबैभन्दा भिआइपी बस पोखरा जगदम्बा ट्राभल्सको दुईटा बसहरू रहेको छ र यो चाहिँ सेरेन रिसोर्टमा रोक्ने गर्दछ। यस बसमा चाहिँ काठमाडौँबाट पोखराको भाडा 2300 रुपियाँ रहेको छ र हजुरहरूलाई यसमा ब्रेकफास्ट, लन्च इन्क्लुडेड हुने गर्दछ। Next two buses spotted, Swayambhu Manjushree यातायातको काठमाडौँ भैरहवा चल्ने बस अनि लेफ्ट साइडमा काठमाडौँ सूर्यपुरा चल्ने केसरी air bus. Open Visit Nepal Travels, Kathmandu Pokhara daily day and night services. अहिले चाहिँ हामी कुरिन्टार रिट्रिट आइपुगेका छौँ र सम्पूर्ण स्विफ्ट होलिडेजको बसहरू चाहिँ यहाँ नै रोक्ने गर्दछ। रिलायबल इन्टरनेसनल बस अर्को स्पटेड, त्यस्तै ओपन भिजिट, ग्रेहाउन्ड, लोटस एडभेन्चरको 2x1 र 2x2। Green Kasthamandap AC, Kathmandu Lumbini daily day services. अहिले चाहिँ हामी बेनीघाटभन्दा अलिकति तल आइपुगेका छौँ र अहिले चाहिँ हामी निकै लामो ट्राफिक जाममा फसेका छौँ। यहाँभन्दा 2-4 किलोमिटर अगाडि चाहिँ डाँडा काट्ने काम भइरहेको कारणले गर्दा चाहिँ यो सडक जाम लागेको हो र सुन्नमा आएअनुसार चाहिँ यो 2 बजे मात्र खुल्ने गर्दछ। हामी लगायत अन्य पोखराको बसहरू पनि यस जाममा परेको हामी देख्न सक्दछौँ। अब चाहिँ हामीभन्दा पछाडि यहाँनिर भएका बसहरू हेरौँ है त। यो हामी आएको बस भइहाल्यो रेनबो एडभेन्चर र यसको पछाडि रहेको छ यति एडभेन्चर टुर्स एन्ड ट्राभल्स र यो बसमा चाहिँ एकदमै लग्जरी सोफा सेट रहेको छ। नेक्स्ट टाइम कुनै दिन म यस बसमा ट्राभल गरेँ भने चाहिँ अवश्य भिडियो अपलोड गर्नेछु। र यसको बिचको सिसा चाहिँ फुटेको रहेछ। त्यस्तै गरी यसको पछाडि हामीले सुप्रिम ट्राभल्सको बस, त्यस्तै गरी जगदम्बा। तैट, कस्तो हानुम्ला जसरी आएको त। यहाँनिर चाहिँ हामीले सुप्रिम टुर्सको बस देख्न सक्दछौँ। यो चाहिँ काठमाडौँको बौद्धबाट पोखराको लागि छुट्ने गर्दछ। यसमा पनि सोफा सिटर रहेको छ र यसमा चाहिँ I guess काठमाडौँबाट पोखराको भाडा चाहिँ 1000 रुपियाँ रहेको छ। र यसको पछाडि हामीले यहाँ देख्न सक्दछौँ पोखरा जगदम्बा travels, queen of the road. र यसमा चाहिँ काठमाडौँबाट पोखराको भाडा रु 2300 रहेको छ। र हजुरहरूको जानकारीको लागि चाहिँ नेपालमा पहिलोचोटि बस होस्टेसको सिस्टम इन्ट्रोड्युस गर्ने चाहिँ यही बस नै थियो, पोखरा जगदम्बा ट्राभल्स। र यहाँनिर हाम्रो भर्खरै नयाँ नयाँ आएको स्वस्थानी पृथ्वीको बस रहेको छ। यो पनि काठमाडौँ पोखरा डे सर्भिसेस चल्ने गर्दछ। त्यस्तै गरी हामीले यहाँ पछाडि पोखरा ग्रेहाउन्ड 2x1 sofa seater देख्न सक्दछौँ। जाम खुल्नलाई चाहिँ अझै 1 घन्टा लाग्छ अरे, त्यसै कारणले गर्दा यहाँ नजिकै झुलुङ्गे पुल रहेछ र समय कटाउनको निम्ति म यहाँ आएँ। हामीले त्यहाँ तल पनि मानिसहरू देख्न सक्दछौँ। यस ठाउँ चाहिँ निकै सुन्दर लाग्यो मलाई। जाम चाहिँ धेरै पछाडिसम्म पुगेको छ। हामीले पछाडि पनि लामो ताती देख्न सक्दछौँ। फाइनल्ली अब जाम चाहिँ खुलेको छ। अब check the non stop overtake video by the beast है त।
त्रिवेणी एयरबस काठमाडौँ धनगढी। अहिले चाहिँ हामी मलेखु बजार आइपुगेका छौँ। हामीले चाहिँ पोखराको प्राय सबै बसेसहरूलाई ओभरटेक गरिसकेको छौँ र सम्भवतः हामी सबैभन्दा अगाडि हुनुपर्दछ। हामी चाहिँ अहिले मलेखुभन्दा अलि अगाडि पुर्के खोला भन्ने ठाउँमा आइपुगेका छौँ। हजुरहरू मुगलिङबाट आउँदा चाहिँ बायाँपट्टि अथवा काठमाडौँबाट आउँदा चाहिँ दायाँपट्टि लाग्नुभयो भने चाहिँ यहाँबाट चाहिँ हजुरहरू धादिङ बेसी पुग्न सक्नुहुनेछ। साइपल AC Kathmandu Bajhang. Pravesh deluxe Kathmandu Pokhara. सुनौलो महाकाली AC Kathmandu Mahendranagar. Mahakali AC Kathmandu Mahendranagar. आजको लागि पूर्वबाट छुटेको फर्स्ट बस स्पटिङ, पाथिभरा एयरबस काठमाडौँ काकडभिट्टा। Royal AC Kathmandu Dhangadhi night service. Metro Airbus Kathmandu Kakarbhitta night service. Go Airbus Kathmandu Kakarbhitta night service. हाम्रो विराट एयरबस काठमाडौँ काकडभिट्टा रन्केर आउँदैछ। Lots of love Keshav भाइ। So here comes the king of the road, Volvo 9600, Kathmandu Siliguri night service. So small update for you guys, म चाहिँ केही समय अगाडि यो भोल्भोमा नि ट्राभल गरेको थिएँ र छिट्टै यसको ट्राभल भ्लग पनि हाल्नेछु। It's 4:44. अहिले चाहिँ हाम्रो फाइनल ब्रेक यो 9 बजीभन्दा माथि छ। सुलभ होटल समथिङ छ। अहिले चाहिँ हामी नागढुङ्गाको उकालो लाग्दैछौँ र here is our brand new Tehelka Pokhara. यो अगाडिको ट्रकले गर्दा चाहिँ बसको क्लियर भ्यू आएन। Prime Airbus Kathmandu Kakarbhitta daily night service. Sundar Bihani Airbus version 5 Kathmandu Kakarbhitta daily night service. So here is one of my favorite bus, 1 Plus AC, Kathmandu Biratnagar daily night service. Rocket Airbus Kathmandu Kelchana daily night service. Uttar Ganga AC Kathmandu Burtibang. FIFA Airbus Kathmandu Kakarbhitta daily night service. Diamond Airbus Kathmandu Kakarbhitta daily night service. Vinayak Airbus Kathmandu Kakarbhitta daily night service. Shivpuri 2x1 sofa seater Airbus Kathmandu Dhangadhi daily night service. Sundar Birat Airbus Kathmandu Biratnagar daily night service. Check out this beautiful view of Nagdhunga, guys.
It's 5:22 p.m. now and finally we are at Kathmandu, guys. We started our journey at around 7:45 a.m. in the morning and now it's 5:20 p.m. That means it nearly took us around 10 hours to reach Kathmandu. 10 hours just to cover 200 kilometers. अहिले चाहिँ झन् यो रोडको अवस्था एकदमै प्याथेटिक भएको कारणले गर्दा पनि यो यात्रा चाहिँ यत्रो लामो हुन पुग्यो। Finally, we have arrived our destination, Kathmandu, the capital city of Nepal. Thank you all for watching till the end, and if you are new to my channel, don't forget to hit that subscribe button. See you all on next vlog. Until then, take care, bye bye.